केही रोग छ? छैन। केही यस्तो यस्तो हुन्छ नि एचआइभी सेचआइभी त्यस्तो त्यस्तो के त छैन नि?
छैन, केही पनि छैन, केही पनि छैन।
टिबी सिबी जन्डिस सन्डिस? ए त्यसो भए त पुरै मारौँ। आनन्द आयो, योभन्दा आनन्द भोलि आउँछ।
एकदम।
अब यता आउनुहोस्, कता जानुभयो? यता यता। हजुर म्यारिड कि विवाहित?
अनम्यारिड।
अनम्यारिड। यहाँ लेडिज देखेर अनम्यारिड भन्नुभयो कि पहिलो हजुर? अनि यो चाहिन्छ। ए टाइट गर्नु ल, अर्को ह्यान्डसम काँडा मुन्टा छ फेरि। अहिले त ठ्याक्कै सलमान जस्तो जिउ भएको मान्छे है त, बिचरा जोन अब्राहम जस्तो देखेको थियो। अब तपाईँसँग कुरा गर्न चाहन्छु, झुट बोल्नु भएको त भने तपाईँ म्यारिड त होइन?
होइन,
अनम्यारिड पनि होइन?
अनम्यारिड हो।
अनम्यारिड। प्रेम श्रेममा पर्नु भएको छ?
अलिअलि।
अलिअलि। भोलि भ्यालेन्टाइन डेको दिन अल the best होइन? तपाईँलाई जे खुसी, तपाईँले सबैको अगाडि लाज नमानिकन नाम भनिदिन सक्नुहुन्न उसको, किनभने त्यो नाम अलिक कडै हुन्छ कि अलिक गाह्रो हुन्छ, लेडिज भनेको नाम अलिक डेन्जर हुन्छ। तपाईँ भन्नुहुन्छ कि म भन्नु तपाईँको गर्लफ्रेन्डको नाम?
तपाईँ भन्नुहोस्।
भनौँ, अरू मान्नु पर्ने है त। ल मलाई कानमा सुटुक्क गर्लफ्रेन्डको नाम भन्नुहोस्, म कसैलाई भन्दैन, तपाईँ कसैलाई थाहा पाउनुहोस्, कसैले भन्दैन। ए ल हेर्नुहोस् त, तपाईँ के थर?
सिलवाल।
सिलवाल। उहाँले अनिता राई रोज्नु भएछ, ल्याउनुहोस् त। वाह राईजी वाह। सिलवाल, सुरुवाल भन्नु के भन्नु?
सिलवाल।
ए सिलवाल, म त सुरुवाल भनेको छु, कानमा के भनौँ के भनौँ। हाम्रा सुरुवाल सिलवालजीले राईनी मन पराउनु भएको छ। यदि आमा बुवा दाजुभाइ हुनुहुन्छ भने जात भातले होइन मनले माया गर्नुपर्छ। अनि अर्को पनि आइडिया दिन्छु, हजारौँ केटीसँग प्रेम गर्नुहोस्, लभ गर्नुहोस्, तर माया भित्रदेखि श्रीमतीलाई मात्रै गर्नुहोस्। चिच्याउन बाँकी छ एकछिन, नचिच्याउनु होला। हजारौँ केटीसँग प्रेम गर्नुहोस्, लभ गर्नुहोस्, तर भित्रदेखि माया श्रीमतीलाई मात्रै गर्नुहोस्, त्यो नि आफ्नो होइन अर्काको। तपाईँलाई बधाई छ, आइदिनु भएको छ, खुसी लाग्यो। अब म म्याजिक देखाउन चाहन्छु तपाईँलाई। अनि राईजीलाई जस बधाई छ, राईजी यता आउनु भएको छ, राम्रो केटा हुनुहुन्छ, एकदम भरपर्दो, एकदम राम्रो सोझो हट्टखट्ट, जस तपाईँलाई छोडेर अर्को बिहे गर्नुहुन्छ लास्टमा त पिर नगर्नुहोस्, एकदम राम्रो हुनुहुन्छ। जस तपाईँलाई दुःख दिनुहुन्न, तपाईँले लुगा धुनुभयो भने उहाँले अर्कोले भाँडा माझ्नुहुन्छ, एकदम दुईवटा त जिन्दगीमा चाहिन्छ होइन त। यो त रियली कुरा हो, अहिले जहाँ पनि त्यही चलेको छ, चलेको चलन पुरानो आजदेखि होइन, पुर्खालीदेखि चलेको चलन हो। पुर्खालीको झन् 4-5 वटा हुन्थ्यो होइन काका? होइन त काका भन्नुहोस् न, ल्याउनु बाबुलाई त्यसलाई सोधे होइन, काकालाई सोधे जे ऊ भन्दैछ। यो भएको हाम्रो गाउँमा सायद घटना घटेको होला, 4-5 जना त अब काकीहरू हुनुहुन्छ। अब तपाईँलाई म्याजिक गर्न चाहन्छु, जादु गर्न चाहन्छु, डर नमान्नुहोस् है। जादु गर्नु गइरहेको छु, यस्तो चमत्कार जादु, यसको लागि उहाँको हात बाँध्नु पर्ने हुन्छ। कसैसँग ह्याङ्की रुमाल छ भने दिनुहोस् प्लिज। यसरी बच्चा नछोड्नुहोस् हजुर, पाहुनालाई 9 महिना लाग्छ हजुर, यसरी छाडा छोडिदिनु भने बच्चा। ए मलाई दिने होइन हजुर, उहाँलाई दिनुहोस्। जिउडाल त हाम्रो हप्सीभन्दा केही कम छैन दाइको त। नुहाउने गर्नुहोस् क्या दाइ, खालि पूर्णिमा मात्रै नुहाउनुहुन्छ, खालि टाउको मात्रै भिजाएर। अब यो रुमाल तपाईँको हातमा छ, अब लाज नमान्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्, सबैले आफ्नो खोलेर देखाउनुहोस्। के खोलेर? ए भगवान्, हातमा रुमाल छ देखाउने, के खोलेर देखाउने? अब अस्ति तराईमा कार्यक्रम गर्नुभएको किरण दाइ है, एकजना बिचार हाम्रा पर्ने भनौँ न, अब तराईतिरको मान्छेहरू पनि ल भाइ खोल्नुहोस् भनेको, अरे हजुर धोतीभित्र केही लगाएको छैन भन्न थाल्यो। मैले रुमाल खोलेर देखाउनु थाल्यो, धोती खोल्न सुरु गरेको छु। प्लिज यता आइदिनु सर, हाम्रो सुरुवालजी। ए चस्मा त कस्तो बवाल देखायो। अब तपाईँले यो रुमाललाई भुइँमा राखिदिनुहोस् हजुर है, यो रुमाललाई केही छ चेक गर्नुहोस्, खाली, वानली वान खाली। अब पालो खोलेर देखाउने मेरो पालो है त, त्यसलाई तलै राखिदिनुहोस्। अब आदरणीय दर्शक महानुभावहरू, कसैले यति भिडियो खिच्नु भएको छ नखिच्नु होला, यो भिडियो नखिच्नु होला, किन भन्दाखेरि यो म्याजिक इन्द्रजाल हो। तपाईँको बाइचान्स तपाईँको मोबाइललाई प्रब्लम हुनसक्छ र यो इन्द्रजाल गर्दाखेरि कसैले मुठी पार्नु भएको छ, मुठी पनि नपार्नु होला। र अब तपाईँले आनन्दसहित आनन्दले हेर्नुहोस् प्लिज, 2 मिनट हल्ला नगरिदिनु होला यो म्याजिक इन्द्रजालको लागि। इन्द्र हाम्रो यो मनकामना मन्दिरको लागि आज सरस्वती पूजाको दिन पनि तपाईँहरू आउनुभएको छ। यसको लागि आयोजक तर्फबाट, किरण दाजुको तर्फबाट सबैलाई हार्दिक हार्दिक सरस्वती पूजाको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपाली हौँ। आज हाम्रा परिवारहरू विदेशमा गएर पसिना बगाउनु परेको छ। आज हाम्रा हट्टाखट्टा जवान केटाहरू अर्काको देशमा गएर घुँडा टेक्नु परेको छ। कसको कारणले गर्दा? यी चुतिया नेताहरूले गर्दाखेरि आज हाम्रा देशका नेताहरू पारा पर भाग्नु परेका छन्। चाहिँदैन हामीलाई यस्ता नेता। हामी नेपालीहरू जान्छौँ प्लेनमा, कोही फर्किन्छन् बाक्सामा। कसले गर्दा? यी नेताहरूले गर्दा। सायद कतिको आमाको आँसु पुसेका होला, कतिका बाउ लुटेका छन् होला विदेशमा गएर। तर हामी नेपाली जे जस्तो भए पनि हार्न त जानेको छैनौँ। हरेक प्रकारका गीत सुन्छौँ, नाच सुन्छौँ, तर एकचोटि हात उठाएर भन्नु, सबैले उठाएर भनौँ, राष्ट्रिय धुनलाई बिर्सिनुहुन्न कसैले। हामी अनेक थरीको नृत्यहरू गर्छौँ, अनेक थरीको गीतहरू सुन्छौँ, तर राष्ट्रिय गाना हो हाम्रो एउटा मात्रै मनमा। हात उठाउँ, यति तपाईँ सच्चा नेपाली हो भने लुकाएर होइन, हात जुटाएर उठाउँ। हेर्न चाहन्छु अगाडि बस्ने सोफामा बस्नेमा ठुलो मान्छे होइन, हात उठाएर आफ्नो देशको लागि याद गर्नुपर्छ। सक्यो सक्यो, बस्नु बस्नु। ऋण त मेरो टन्नै खानु भएको छ नि तपाईँहरूले। बिचरा हाम्रो त्यत्रो भैँसी जस्तो भाउजू पनि उठ्नुभयो। बिचरा बल्ल बल्ल तिनजनाले उठाइदिएका। अब मेरो एक आधी घन्टा जति हाँस्य व्यङ्ग्य हुन्छ, त्यसपछि त भाउजू त्यहीँ सुतेको सुते हुनुहुन्छ। खुसी लाग्यो भाउजू। तपाईँ चाहिँ भाउजू एउटा कुरो भन्दै नरिसाउनुहोस् है, यति राम्रो हुनुहुन्छ कि ब्ल्याक ब्युटी हुनुहुन्छ कि लाने दाइ कुन चाहिँ मुर्दो हो भन्ने। हेर्नुहोस् भाउजू, तर एउटा कुरो पनि भन्छु, बेलुका चाहिँ नहिँड्नुहोस् है, राति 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 हिँड्नु भने फेरि त दाँत मात्रै देखिन्छ, अरू केही देखिन्न। त्यो नि आफै विचार गर्नु होला। फेरि आफूभन्दा अगाडि त कस्तो काले मसान पो आएछ भनेर भाग्लान् मान्छेहरू। तर भाउजू तपाईँको हाँस्यै मिठो क्या, काँस राम्रो, यो दाँत निकाल्न पाइने भए किनेर लानुहुन्थ्यो। फेरि हाम्रो किरणजी जहाँ पनि दाँत भनेपछि ल्याएर के हो ए किरणजी, के लेडिज देख्नु न मामा गरिहाल्नुपर्छ, भोलि मान्छे कसको छोरी हुन् के हो। यी बहिनी पनि कस्तो नि फेरि छेउमै गएर गाला तेर्साएको नि फेरि। किरणजी त ठिकै हो, उहाँ त बोकै हो, मलाई थाहा छ, उहाँ बोक्नु पनि महा बोकै नै हो, होइन त साथी हो। तर त्यति साह्रो बोको पनि होइन, ठिक्कको भर्खरको बोको हो। म्युजिक अफ गरौँ। कति बजाएर मरे साउन्ड सिस्टमले पैसा धेरै दिएको छ नि क्या, ठिक्क बजाउन पो दिएको छ, धेरै बजाउन होइन नि। सबैलाई नमस्ते, म तपाईँकै छोरा तपाईँकै नाति हाहा यो महादेव त्रिपाठी। आज आएको छु तपाईँलाई केही चमत्कार गर्न, केही जादु देखाउन। मसँग आउनुभएका आदरणीय सङ्गीता लामाजी आइटम डान्स, उहाँ एकदम उहाँको मैले अघि देखिरहेको थिएँ केटाहरू पर पर थिए, सबै केटाहरू पर पर थिए। जब सङ्गीताजीको देख्यो नि त्यसपछि त यसरी बोको तन्क्यो कि यसरी तन्क्यो कि हो त हो त हो त गरेर हिँड्छ नि हजुर, त्यस्तै भयो। आज मन्दिरको छेउमा आएका छौँ, भोलि भ्यालेन्टाइन डे छ। सबैलाई भ्यालेन्टाइन डे हुनेलाई पनि ठिकै छ, नहुनेलाई म खाली छु। अब कसरी खाली भन्दाखेरि कसरी खाली, हामी कलाकार मान्छे भोलि चार ठाउँमा गएर लाभ गरेर मतलब कार्यक्रम गर्नुपर्ने छ, त्यही भएर खाली छु। यति महाकसम नम्बर टिप्नु भयो टिपिहाल्नुहोस्, भोलि काम लाग्न सक्छ है। मेरो नम्बर एनसेल पनि छ, एनटिसी पनि छ। पहिले एनटिसीको भनिदिन्छु 9841 51 52, अरू चाहिँ मलाई नि आउन्न। अब एनसेलको भनिदिन्छु, टिपिहाल्नुहोस् लेडिज दिदी बहिनी तथा आमा हजुरआमाहरू। 980 मोबाइल गोजीमा राख कि कता छिरो छिरो। मेरो नम्बर कन्ट्याक्ट गर्नुहोस्, भोलि बेलुका 12 बजे कल गर्नुहोस्, म ठ्याक्कै त्यहाँ आइपुगिहाल्छु। होटल भाडा र रुमको भाडा तपाईँको जिम्मा, खाना खर्च तपाईँको जिम्मा। अब के छ भने पहिला पहिला भ्यालेन्टाइन डे भन्छ रुखको मुनि बस्थे, अहिले त भ्यालेन्टाइन डे भनेर त होटलभित्रै बस्दो रहेछ। अनि किन भ्यालेन्टाइन डे भनेर त भ्यान्टाङ र भुन्टुङ दिएर क्या। हजुर माया गर्न नराम्रो होइन, राम्रो हो, तर धोका दिन नराम्रो हो। यहाँ कतिजना धोका परेर सरापिरहेको महादेव त्रिपाठी बल्ल भयो मेरो साँचो कुरा निकालिदियो भनेर देखिरहेको छु। चेलीबेटीहरूले यहाँ कति प्रेम। अघि एक ठाउँमा बसिरहेको एकजना एउटा केटा र केटी पारीको कुनामा बसेर यसरी बिचरा उसले उसलाई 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 हेरिरहेको छु। म बाइक लिएर सरर आउँदाखेरि यसो मैले पनि ओर्लेर हेरेको, ए भाइ के गरेको भनेको दाइ भ्यालेन्टाइन डे भोलि भ्याइन्न, त्यही भएर आजै मनाएको अरे। अनि किन बाहिर कालामा मनाएको? दाइ माथिलाई मनाउँदा अरू देखिहाल्छ, तल मनाएको थिएँ। अनि त्यो लेडिजको बिचरा पाइन्ट हेर्नुहोस्, यस्तो जाडो, हामी आउँदा कति ठाउँमा जाडो भयो, बहिनीको पाइन्ट त यस्तै त सबै च्यार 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 च्यार। त्यही मैले सोधेँ बहिनी किन यस्तो च्यातिको पाइन्ट? होइन दाइ भित्र गर्मी हुन्छ, एयर कन्डिसन खोले हो अरे। हेर्नुहोस् त जमाना कहाँ पुगिसक्यो हजुर। अब तपाईँलाई म कुरा चाहन्छु भाइ, साउन्ड सिस्टम त मेरो हिरो भाइ कसो एकजना त ऊ हाम्रो ऊ त मेरो साथी यहाँ यो मान्छे हेर्नुहोस् हजुर, बबी देओल ठ्याक्क अनुहार त बबी देओल, काटी कुटी तलदेखि माथिसम्म ट्याटु बबी देओल, यहाँ बबी देओल बबी देओल ल्याएर कति डिमान्ड। यी फेरि कस्ता छ नि, जुत्ता चाहिँ छातीमा बोकेर खुट्टा पाइँटाउने मान्छे, फेरि जुत्ता सबै बोकेर हिँड्छ, जहिले पनि चप्पल लाएर हिँड्छन्। फेरि आज कताबाट राम्रो केटी आउँछ भने हिरो भएर आएको, नत्र भने जहिले हङ्ग कटुङ हिँड्ने मान्छे। यति राम्रो छ नि कपाल हेरे पनि बबी देओल, ए दुनियाँ हसिनो का मेला भन्ने टाइपको छन्। फेरि हाँस्दा त आमामामा जोन ओब्राम जस्तो लाग्छ, अलि धेरै हाँस्यो भने फेरि जोन लिभर जस्तो पनि लाग्छ। नेपालका नारायण त्रिपाठी दाजु उसको अनुहार काटी कुटी, बाउ उसको खराब, उसको बाउ उसको खराब, केही थाहा छैन दाजु। Thank you very much साथी, आइदियो मलाई खुसी लाग्यो। मेरो पुरानो साथी यो माइक ल्याउन, मैले माइक दिन बोलाएको, अँगालो मार्न होइन। ले उतो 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 स्ट्यान्ड ल्याऊ। हेर कस्तो खाइलाग्दो बिचराको पनि खाली नै छ, भोलिलाई खाली छ, तर घरमा श्रीमती तिन चारवटा छन्। यी मान्छे हेर्दै मात्रै गान्टे हुन्, तर के गर्नु, 75 वर्ष पुग्नु भन्नु मिल्दैन। यी जब पुगेन 42 वर्षको उमेरमा पुगे, त्यही भएर बिचरा बुढो भएका मात्र कपालमा बल्ल बल्ल मेरो त कलर लगाउनु। अब म तपाईँलाई के देखाउँछु भन्दाखेरि यो माइक के भएको, हिजोको ह्याङ यसो छुटेको छ माइक। अब पहिला पहिलाका मेरा आमा बुवाहरू भाउजूहरू हुनुहुन्छ, त्यतिखेर हाम्रो राष्ट्रगान थियो, त्यतिखेर राष्ट्रगान श्रीमान गम्भीर थियो। अहिले सरेर 100 थुङ्गा पुगेको छ। अब केही वर्षपछि फेरि के हुने हो? यो ठिकै छ, जे छ आफ्नो राष्ट्रगान आफ्नो मनमा छ। तर अब कुरा गर्न चाहन्छु पहिला पहिलाका दिदी र अहिलेका दिदीहरू। पहिला पहिलाका दिदीहरू देखिरहेको छु मैले यहाँ बुढाकालका दिदीहरू, त्यतिखेरका फरक हुन्छ नि सिधानी फरक, यहाँदेखि यहाँसम्म लामो हुन्थ्यो फरक। अहिलेका दिदीहरूको फरक सर्दै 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 यहाँ आइपुगेछ। अबको केही वर्षपछि त्यो फरक हुने हो कि नहुने त्यो पनि ठेगान छैन। पहिला पहिलाका दिदीहरूको सर्टको टाक यहाँ टिमिक्क हुन्थ्यो, टिमिक्क हुन्थ्यो। अहिलेका दिदीहरूको सर्टको टाक त वाङ्नै हुन्छ। पहिला पहिलाका दिदीहरूको ला केही देखिन्छ भन्ने डर हुन्थ्यो, इज्जत जाला भन्ने डर हुन्थ्यो। अहिलेका दिदीहरू त ला कसैले नहेर्ला भन्ने टेन्सन हुन्छ उनीहरूलाई। पहिला पहिलाका दिदीहरू लिपस्टिक तिजमा मात्र लाउँथे, त्यतिखेरका दिदीहरू तिजमा मात्र लाउँथे, त्यहाँदेखि बल्ल बल्ल 10 रुपियाँको। त्यतिखेरको लिपस्टिक बिहान लगायो भने बेलुकासम्म ट्याक्क त्यहीँ हुन्थ्यो, ओठमै हुन्थ्यो। अहिलेका दिदीहरूको त हजुर 11 बजे लगायो भने 12 बजे लिपस्टिकै हुँदैन। ओ तेरो लिपस्टिक के भयो भनेको त ऊ त्यो हेर्दा तेरो बोयफ्रेन्डको मुखमा आधी त्यहीँ खाइसक्यो। पहिला पहिलाका दिदीहरूले नाच्ने स्टाइल, तिजको दिन कसैले कसैले मतलब हुँदैन, तिजको बेलामा बल्ल बल्ल नाच्न पाएको हुन्छ, दिदीहरू रातो लुगा लगाएर जान्छन्, त्यसपछि नाच्न सुरु हुन्छ, तिजको दिन आयो बरिलै। त्यतिखेरको नाच कोही दिदी यस्ता हुन्छन्, कोही दिदी फेरि अर्कै प्रकारका हुन्छन्, अरूलाई मात्र ठेली नाच्न नदिने। फेरि कोही दिदी चाहिँ फेरि घोप्टेर मात्र नाच्ने। अब अहिलेका दिदीहरू नाच पनि यो पनि पछाडि। पहिला पहिलाका दिदीहरूको फोटो हेर्नुहोस्, मेरो आमाहरूको फोटो हेर्नुहोस्, त्यतिखेरको फोटो कस्तो हुन्छ। त्यतिखेरको फोटो मेरो भाउजूहरूको दिदीहरूको। अब पहिला पहिलाको हजुरबाहरूको फोटो, अरूको आओस् नआओस् मतलब छैन, तर मेरो चाहिँ आओस्। हजुरबाहरूको पुरानो पुरानो फोटो हेर्नुहोस्, त्यो हुन्छ। अब अहिलेका दिदीहरूको फोटो हेर्नुहोस्, त्यहाँ माथि सेल्फी हुन्छ, सेल्फी हातमा मोबाइल कस्तो हुन्छ, यस्तो लाग्छ कि सुँगुरले आफै सेल्फी हान्नु लाग्छ। सुँगुरको पनि त्यस्तै हुन्छ करेक्ट, अनि त्यसले आवाज पनि त्यसैले। बिचरा त्यो क्यामेरालाई रिसाउँछ, थुक्क के मुख मेरो मुखमा जोड्न आएको, अरू जोड्ने थियो अन्त जोडेन हुन्थ्यो नि भने क्यामेराले कति बोर हुन्छ।
यो थियो हाँसोको साथी, तपाईँकै छोरा, तपाईँकै नाति, हाहा, यो महादेव त्रिपाठीको यो हास्य व्यङ्ग्य थियो भने अब तपाईँलाई भन्न चाहन्छु, हामीले धेरै चेलीबेटीलाई उडाएको होइन, चेलीबेटीलाई मात्र सुनका जानकारी दिएका हौँ कि अब छुट लाउनु अलिकति टाढा हुनु होला, देखाउनु भन्छन् नि। आजकलको जमाना मोडर्न आइसक्यो। अहिले भर्खरै मैले एउटा नयाँ बजारमा एल्बम निकालेको छु। मेरो पहिलो एल्बमको नाम छ, सुन्नुभएको होला गीत, कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन हाम्रा, होइन? सुन्ने हो किरणजी राई, ए बहिनी अहिले साइडमा बसेन, के टाँसेर बसेको? भ्यालेन्टाइन डे भोलि हो, हामी छौँ यहाँ खाली, हामीलाई पनि भन्नु। किरण दाजु तपाईँ ठिक्क छ, माइक नखोल्नु, फेरि दाइले दिइहाल्नुहुन्छ मलाई फेरि टचर। मेरो गीतको बोल छ, कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन, फुलको माला शिव लाउँदै लाउँदैन, सर्पको माला म कहाँबाट ल्याउँ, कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन। त्यसपछि हाम्रा भुवनजी र मैले एउटा गीत बनाएको थियौँ, एकदम राम्रो चल्यो पनि। उहाँको आफ्नै घटना हो, एउटा कमला भन्ने केटी हुनुहुन्थ्यो, त्यसको बारेमा। पशुपतिमा कमला नस्पति पाइएन, तिम्रो माया कमला मलाई चाहिएन। कमला भन्ने को हुनुहुन्छ? कोही हुनुहुन्छ? कमला, कमला होइन सोल्टा, कमला भने कोही छैन रहेछन् कमला, नत्र मेरो पनि यहाँ ज्यान जानु सक्थ्यो। कसरी मन पशुपतिमा कमला नस्पति पाइएन, तिम्रो माया कमला मलाई चाहिएन, डाँडामा घर छ कमला पहिरोले पिर्छ, डाँडामा घर छ कमला पहिरोले पिर्छ, तिमीले छाड्दा कमला यहाँनेरि दुख्छ, तिमीले छाड्दा कमला यहाँनेरि दुख्छ, दसैँको लुगा कमला तिहारमा फाट्यो, दसैँको लुगा कमला तिहारमा फाट्यो, तिमीले छाड्दा कमला यो मेरो तात्यो, तिमीले छाड्दा कमला यो मेरो तात्यो, पशुपतिमा कमला नस्पति पाइएन,
जुम गर न अलिक सबै।
तिम्रो माया कमला मलाई चाहिएन। कि बजाउनुहोस् सिठी, कि बजाउनुहोस् ताली, यति आउँछ भन्ने मात्रै। भर्खरै केही बेर अगाडि हाम्रो हास्य कलाकार दमन रूपाखेती दाजुले रमाइलो गरेर जानुभयो, एकदम हास्य व्यङ्ग्य दिएर जानुभयो। मलाई एकदमै याद गर्ने दाइ, मैले पनि झ्याइकुटी झ्याइमा काम गर्न मौका पाएको थिएँ, उहाँसँग 52 भागसँग काम गर्ने लिमिक्सको धुनमा, र मैले बनाएको चलचित्र जादुगर, त्यसपछि आएर अहिले आएर डर लाग्छ, र नेक्स्ट मुभी अहिले दुईवटा मुभी गरिरहेको छु। प्लिज म तपाईँलाई कर गर्दिनँ, सबै फिल्म एउटै हुन्छ भने भन्दिनँ, मेरो फिल्म राम्रो छ भने पनि भन्दिनँ, मेरो फिल्म सबभन्दा झुर फिल्म छ, यस्तो झुर छ कि जब 2 घन्टासम्म तपाईँले हाँस्नु मात्रै पाउनुहुन्छ, रुन ठाउँ कहीँ छैन, यस्तो झुर छ। त्यो फिल्मको नाम हो नेपाली कुइरे र चलचित्र जादुगर टु जोकर, यो दुईटा चलचित्र। नेपाली कुइरे कस्तो हुन्छ यो चलचित्रमा देखाइएको चाहिँ, हामी नेपालीहरू कति इङ्ग्लिस बोल्न सक्छौँ, नेपाली आएन भने इङ्ग्लिस बोल्छ, इङ्ग्लिस आयो भने धेरै बढी बोल्छौँ, किनभने त्यो इङ्ग्लिस बोल्ने how was मेरो चाहिँ कस्तो प्रकारको कमेडी छ भने, नमस्ते लेडिज एन्ड बुढीहरू, I am from Kathmandu Choba डाँडा घर हाउस, my फादरको घर जोरपाटी, माई मदरको घर चुचेपाटी, परिवार हुनुहुन्छ क्षेत्रपाटी, I am from Mahadev Tripathi. यस्तो प्रकारको इङ्ग्लिस बोलिएको छ यो चलचित्र नेपाली कुइरे भन्ने एकदमै कमेडी फिल्म। कर गर्दिनँ, झुर पटास फिल्म छ, म हेर्नुहोस् भनेर भन्दिनँ, तपाईँ युट्युबमा हेर्नुहोस् कि तपाईँले हलमा गएर हेर्नुहोस् कि सिडी किनेर हेर्नुहोस्, तर आँखा फटी गरेर हेर्नुहोस्। Thank you, thank you. ताली नबजाइदिनु मलाई, ताली मागेको छ। अब फेरि पनि अब हास्य व्यङ्ग्य सँगसँगै अब पालो भएको छ जादु चमत्कार, किनभने हामीसँग थुप्रै कलाकार हुनुहुन्छ। आज हामीसँग सङ्गीताजीको आइटम डान्स, सङ्गीताजीको एउटा डान्स छ धेरै सबभन्दा राम्रो विदेशमा। उहाँले भर्खर विदेशबाट हामी दुईवटा विदेश हामी सँगै गएको थियौँ, जापान उहाँसँग जान मौका पाएँ। त्यतिखेर एउटा गीत छ उहाँको, उद्रेको चोली उद्रेको चोली उद्रेको चोली उद्रेको चोली उद्रेको चोली उद्रेको चोली, सङ्गीता लामाजी नाच्नुहुन्छ बिस्तारै लुगा खोली खोली।